नभनिकन सुरुमै तपाईँको नर्मल भनेको तपाईँको 2 लाखबाट सबैभन्दा थोरै भनेको 2 लाखबाट सुरु भएको हुन्छ। अनि राम्रो छ यसको तलबहरू। अनि एकदम म्याक्सिमम भनेको तपाईँको 3,50,000 यस्तै समथिङ हुन्छ। सबैभन्दा थोरै भनेको 2 लाख हुन्छ।
यस्तो हुन्छ।
अनि यो केही डराउनु पर्दैन, सिर्फ तपाईँसँग हतियार हुनु पर्यो। हतियार भएर एउटा देखाउने हतियार, एउटा बोल्ने हतियार, यो दुईवटा हतियार भयो भने तपाईँलाई जापान आउनु कसैले रोक्न सक्दैन। त्यो भएको भएर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँसँग उपस्थित भइसकेको छु। भिडियो के को बारेमा तपाईँले थाहा पाइसक्नुभयो होला। मलाई धेरैजनाले कमेन्टमा सोधिराख्ने, मलाई अहिलेसम्म नबनाएको, अरूले पनि भिडियोहरू नबनाएको देखेर अनि मलाई बनाउन इच्छा लागेर तपाईँहरूको प्रश्नको उत्तर लिएर आजको भिडियो तपाईँकोसम्म प्रस्तुत भइसकेको छु। आजको भिडियो के भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, एसएसडब्लुमा आउने बेला धेरै थरीको प्रकारहरू छ, धेरै थरीको फिल्डहरू छ। त्यही फिल्डहरूको मध्यनजर गर्दै त्यही फिल्डहरूलाई हेरेर सबैभन्दा अहिले एकदम चलेको धेरैजनाले जान्न चाहेको प्रश्न भनेको ड्राइभर, जापानमा ड्राइभर ट्रान्सपोर्टेसनको बारेमा के कस्तो छ भनेर तपाईँले सोधिराखेको भएको भएर त्यसलाई हल्का मलाई रिसर्च गरेर तपाईँलाई नर्मल एउटा जापानको तपाईँको ड्राइभरमा के कस्तो छ, भिजाको के कस्तो छ, अनि के केमा आउन मिल्छ भनेर एउटा छोटो सानो नर्मल कुराहरू लिएर तपाईँसम्म प्रस्तुत भइसकेको छु। यति भन्दै भिडियोको तर्फ लाग्न चाहन्छु र भिडियोतर्फ लाग्नुभन्दा अगाडि कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, सेयर गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मलाई सपोर्ट गर्न सब्सक्राइब गरिदिनु न। म पनि तपाईँलाई सपोर्ट गर्नलाई यस्तै भिडियोहरू बनाउँदै गर्छु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, तपाईँलाई थाहा नै छ होला एसएसडब्लु नेपालबाट जापान आउने बेला सबैभन्दा पहिला एसएसडब्लु वानमा आउने हो। यो एसएसडब्लु वानमा आउँदा धेरै थरीको फिल्डहरू छ। म सबै फिल्डहरूको लगभग लगभग धेरै जसोको बनाइसकेँ र आज बनाएको भनेको ड्राइभिङको लागि। आज मैले भन्ने यस भिडियोको अटोमोबाइल ट्रान्सपोर्टेसन इन्डस्ट्री भन्छ अथवा होइन भने तपाईँको SSW transportation industry in Japan भनेर यसरी यो फिल्डलाई नाम दिएको छ। आजको यस भिडियोमा मैले चारवटा पोइन्ट लिएर प्रस्तुत भएको छु। यो चारवटा पोइन्टमा एसएसडब्लुको ड्राइभरको इन्ट्रोडक्सन के हो, अनि कस्तो कस्तो प्रकारको ड्राइभरहरू हुन्छ, अनि यो ड्राइभरमा वर्क गर्नलाई, यो ड्राइभरमा काम गर्नलाई कुन कुन यिनीहरू स्टेपहरू हुन्छ र लास्टमा अनिको समरी अनि निष्कर्षमा भन्दा यो राम्रो छ कि छैन, यो सब कुराहरू मैले चारवटा पोइन्ट लिएर तपाईँसँग प्रस्तुत भइसकेको छु। र यो चार पोइन्टको मध्येको एक नम्बरको इन्ट्रोडक्सन भन्ने सुरुमा तपाईँलाई गएर इन्ट्रोडक्सनमा जाऊँ है त। हामी विदेशी नागरिकहरूलाई जापानको यातायात उद्योगमा एसएसडब्लुमा ड्राइभरको काम गर्दा जापानको यो ट्रान्सपोर्टेसन भनेको यातायातमा धेरै हाम्रो ठुलो योगदान रहेको हुनेछ। अनि यो जापानमा ड्राइभरहरूको मान्छेहरू धेरै मान्छेहरू नभएको भएर यो श्रमिक अभावलाई मध्यनजर गरेर जापानमा डेलिभरीको एकदम मागहरू भएको छ। डेलिभरी ड्राइभरको एकदम माग भएको कारणले गर्दाखेरि अनि यो मागलाई एकदम समर्थन गर्नलाई यो अहिलेको यो भिजा भनेर 2019 एसएसडब्लु 2019बाट सुरु गरिएको हो। अरू अरू भिजाको जस्तै यो एसएसडब्लु भिजामा आउने बेला पनि हाम्रो 5 वर्षको हुन्छ। सुरुमा आउने भनेको एसएसडब्लु वानमा हो, अनि एक एक वर्षमा हामीले भिजा थप्दै थप्दै जाने हो, अनि 5 वर्षको भिजा हुन्छ। अनि यसबाट एसएसडब्लु टूमा जान सकिएन, अनि हामी इचिगोको इक्जाम दिएर आउने हो, अनि निगोको इक्जाम दिएर हामी पास भएन भने हामी फेरि नेपाल फर्किन पर्छ। अनि यो आउने बेला हामीले कि नेपालको हेभीहरू नर्मलहरू यिनीहरू लाइसेन्सहरू हुन पऱ्यो कि होइन हामी विदेशमा कुनै केही वर्ष हामी बसेर काम गरेको हामीसँग सर्टिफिकेट हुनु पऱ्यो। हाम्रो इन्टरनेसनल थोरै अनि ड्राइभिङ लाइसेन्सहरूको सर्टिफिकेट भयो अथवा लाइसेन्स भयो भने जापानमा आएर ट्रान्सलेट गर्न एकदम इजी हुन्छ। त्यो भएको भएर अनि अरू जस्तै थोरै ल्याङ्ग्वेज पनि पढ्नुपर्छ। कुन कुन ड्राइभिङमा कुन कुन ल्याङ्ग्वेज चाहिन्छ त्यो सबै तपाईँको फिल्ड अनुसार फरक पर्छ, कुन कुन ड्राइभिङको त्यो अनुसारको फरक परेको हुन्छ। त्यही भएको भएर अनि तपाईँलाई लाइसेन्स त चाहियो चाहियो, त्यही माथि ल्याङ्ग्वेज पनि चाहियो, अनि थोरै अनि बोल्न सक्ने यताउति ल्याङ्ग्वेजहरू भयो भने अनि तपाईँ ढुक्क जापान आउन मिल्छ। अनि यसको पनि कुरा हुन्छ, अनि एज कति वर्षकोसम्म चाहिन्छ, कति वर्षको भयो भने पुग्ने हो, कति वर्षको भयो भने दामे हो, मिल्दैन भन्ने कुरा छ। अनि एज भनेको तपाईँको 18 वर्ष कट्न पऱ्यो, 18 वर्ष नकटिकन 18 वर्ष पुग्न पऱ्यो, 18 वर्ष 17 वर्ष भएर भएन। आज 18 वर्ष पुगेछ भने आज एप्लाई गर्न मिल्छ। त्यही भएर 18 वर्ष ओभर हुनु पऱ्यो। अनि यति वर्ष उति वर्ष एक म्याक्सिमम् भनेको छैन। मलाई कतिजनाले 40 वर्ष भइसक्यो म यस्तो यस्तो भन्नुहुन्छ, त्यस्तो केही डराउनु पर्दैन। सिर्फ तपाईँसँग हतियार हुनु पऱ्यो। हतियार भएर एउटा देखाउने हतियार, एउटा बोल्ने हतियार, यो दुईवटा हतियार भयो भने तपाईँलाई जापान आउनु कसैले रोक्न सक्दैन। त्यो भएको भएर अनि यिनै कुरा। अनि स्यालेरीको पनि कुरा गरौँ। स्यालेरी भनेको तपाईँको सुरुमै भनिदिन्छु म, कुन कुन ड्राइभरहरू नभनिकन सुरुमै तपाईँको नर्मल भनेको तपाईँको 2 लाखबाट सबैभन्दा थोरै भनेको 2 लाखबाट सुरु भएको हुन्छ। अनि राम्रो छ यसको तलबहरू। अनि एकदम म्याक्सिमम् भनेको तपाईँको 3,50,000 यस्तै समथिङ हुन्छ। सबैभन्दा थोरै भनेको 2 लाख हुन्छ। अनि यो तपाईँको यो कस्तो कम्पनी हो, कुन कम्पनी हो, कुन ठाउँमा छ, अनि तपाईँको कस्तो खालको अनि बोनसहरू यताउतिहरू, अनि सबै कम्पनी अनुसार तपाईँको लोकेसन अनुसार तपाईँको एड्रेस अनुसार फरक पर्छ पैसा थोरै र माथि। तर सबैभन्दा थोरै पाउने भनेको 2 लाख त जसले पनि पाउँछ।
अनि अब दोस्रो पोइन्टमा जाऊँ। हाम्रो दोस्रो पोइन्ट भनेको कस्तो कस्तो टाइप्सको ड्राइभर हुन्छ, कस्तो कस्तो अनि तरिकाको कस्तो कस्तो खालको ड्राइभरहरू हुन्छ, आउनुहोस् कुरा गरौँ। अनि यो ड्राइभरमा सबैभन्दा सुरुमा छ तपाईँको एउटा बस ड्राइभर छ, दोस्रो भनेको एकदम ट्याक्सी ड्राइभर छ, तेस्रो भनेको तपाईँको ट्रक ड्राइभर छ, अनि चौथो भनेको तपाईँको एभिएसन भनेको अनि यो ग्राउन्ड ह्यान्डलिङहरूमा तपाईँको एरोप्लेन मुनि सामानहरू लिएर हिँड्छ नि, यो सामानहरू लिएर हिँड्ने, बोक्ने गर्ने, अनि नयाँ प्लेन एउटा प्लेनबाट अर्को प्लेनमा हाल्ने अथवा एउटा प्लेनबाट झिकेर अनि एयरपोर्टभित्र हाल्ने, एयरपोर्टबाट आएको लगेजहरू लगेर अनि प्लेनभित्र हाल्ने, यो गाडी चलाउनु पर्छ, यो दिउँसोभरि घाममा गाडी चलाउनुपर्छ। यसको पनि तपाईँको एसडब्लु यो ट्रान्सपोर्टेसन इन्डस्ट्रीमा परेको छ। अनि अहिले धेरै जसो मैले देखेको भनेको तपाईँको यही एयरपोर्टमा त्यो सामानहरू सार्नेहरूमा धेरै मान्छेहरू देखेको छु। अनि यिनै अनुसार तपाईँको फरक पर्छ, अरू पनि टन्नै छ होला, तर मैले जानेको, मैले रिसर्च गरेको यति चारवटा हो। यो चारवटा मध्येमा मेन मेन भनेको तपाईँको बसको, ट्याक्सीको र ट्रकको धेरै तपाईँलाई नेपालबाट बोलाउने धेरै चान्सहरू हुन्छ। अनि यस सुरु सुरुमा जाऊँ तपाईँको बसकोमा के के कुराहरू चाहिन्छ भन्ने जाऊँ। तपाईँको यो बसको ड्राइभरमा सुरुमा चाहिने भनेको तपाईँको एसएसडब्लु लेभल 1 को इभ्यालुएसन इक्जाम भनेको हुन्छ। यसले इभ्यालुएसन इक्जाम भनेको तपाईँको स्तर 1 मूल्याङ्कन परीक्षा भनेर भनेको हुन्छ, स्तर 1 मूल्याङ्कन परीक्षा। अनि दोस्रो नम्बरमा भनेको तपाईँको जेएलपिटी छ। जेएलपिटी भनेको N3 कि N3 चाहियो, N3 होइन भने N3 अन्त एबभ भनेको N2 N1 यस्तो चाहिन्छ, तर नर्मल भनेको तपाईँको N3 चाहिन्छ। अरू एसएसडब्लुमा आउँदा N4 चाहिन्छ भने यसमा बस ड्राइभरमा आउँदा तपाईँको N3 चाहिन्छ अथवा N2 N1 भन्ने हुन्छ, तर N3 चाहिँ चाहियो। अनि यो दोस्रो नम्बरमा छ भनेको तपाईँको second class driving licence. Second class driving licence भनेको तपाईँको बस भनेपछि प्यासेन्जर लिएर हिँड्ने नि त, प्यासेन्जरको दायित्व हुन्छ, सेफ्टीको ट्रान्सपोर्टेसनहरूको हुन्छ, अनि एकदम अनि उच्च र अनि उस हुन्छ सेफ्टीहरू, सेफली लिएर जानुपर्छ। त्यो भएको भएर तपाईँको सेकेन्ड ह्यान्ड ड्राइभिङ लाइसेन्स चाहिन्छ बसको। अनि तपाईँको ट्याक्सीको लागि जाने भने पनि तपाईँको ट्याक्सी पनि यही हो। ट्याक्सीमा पनि तपाईँको इभ्यालुएसन भनेको अनि 1 नम्बरको मूल्याङ्कन परीक्षा हुन्छ, दोस्रोमा भनेको तपाईँको सेकेन्ड क्लास ड्राइभिङ लाइसेन्स भनेको अनि तपाईँको प्यासेन्जरहरू बोक्ने भएको भएर चालकहरूलाई अनि यिनीहरूलाई बोक्ने भएको भएर सेकेन्ड ह्यान्ड उस चाहिन्छ। र अनि जेएलपिटी इक्जाम पनि तपाईँको N3बाट माथि चाहिन्छ कि N3 नै हुनैपर्छ, N3 नभई हुँदैन, अनि N2 N1 जुन भएर हुन्छ, तर N3 चाहिँ हुनैपर्छ ट्याक्सी ड्राइभरको पनि। अनि तेस्रो नम्बरमा छ हाम्रो ट्रक ड्राइभर। ट्रक ड्राइभर भनेको तपाईँको ल्याङ्ग्वेज भनेको N4 भए पुग्छ। अनि तपाईँको गाडी चलाउने भनेको एकदम नर्मल हो, फर्स्ट क्लास अनि लाइसेन्स भनेको तपाईँको जस्तै होइन नर्मल ट्याक्सीहरू कारहरूको झिको जस्तै ट्रकहरूको नर्मल ट्रकहरूको हुन्छ, त्यो प्यासेन्जर लिएर हिँडिँदैन हामीले ट्रकमा। त्यो भएको भएर ट्रक भनेको सजिलो छ, कस्तो त्यति राम्रोसँग बोलाउनु पर्दैन। बस तपाईँलाई के चाहिन्छ भन्दा कुन ठाउँमा जाने आफ्नो लोकेसन हेर्न जानु पऱ्यो, त्यो लोकेसनको खान्जीहरू हेर्न जानु पऱ्यो, तपाईँको बसको रुटहरू हेर्न जानु पऱ्यो, ट्रान्सपोर्टेसनको बत्तीहरू सिग्नलहरू कहाँ के लेखेको छ त्यो सबै जान्न पऱ्यो, त्यति जान्न पऱ्यो। त्यही अनुसारको पढाइको हुन्छ, त्यही अनुसारको जानिन्छ, नजानी हुँदै हुन्न। तर यो ट्रक ड्राइभरमा चाहिँ N4 भए पुग्छ, हल्का हल्का बोल्न अनि जस यहाँको नर्मल डेली लाइफ कन्भर्सेसन बोल्न सक्यो भने अनि ट्रक ड्राइभरमा पनि हुन्छ। तेस्रो नम्बरमा छ step to work as a driver भनेको चालकको रूपमा काम गर्ने चरणहरू के के छ हाम्रो यो काम गर्ने चरणहरू, आउनुहोस् यसको बारेमा छलफल गरौँ। अनि एसएसडब्ल्यूमा टन्ने इक्जामहरू छ, तपाईँलाई थाहा छ। N4को इक्जाम छ, ल्याङ्ग्वेजको कुरा गरौँ N4को इक्जाम छ, N3को इक्जाम दिन पर्ने फिल्डहरू छ, N2को इक्जाम दिने फिल्डहरू छ। कुन फिल्डमा जाने हो अनि कति लेभलको इक्जाम उस चाहिने हो, तपाईँको टेस्ट चाहिने हो। जेएलपिटीको कुरा गर्दैछु म, यसमा चाहिँ जेएलपिटी चाहिन्छ हामीहरूको एसएसडब्ल्यूको ड्राइभिङमा आउने बेला जेएलपिटी चाहिन्छ। जेएलपिटीको खासै त्यति मान्यता हुँदैन, त्यही भएर जेएलपिटीको N3 वाला चाहिने हो कि N2 चाहिने वाला हो कि N4 पनि पुग्ने होला, त्यसलाई चाहिँ मेन सुरुमा हेर्नु होला तपाईँ कुन फिल्डमा जाँदै हुनुहुन्छ। म अहिले ओकिनावामा छु, ओकिनावामा हेर्ने भने तपाईँको बसहरूभन्दा ट्याक्सीहरूको ड्राइभरहरू बढी खोजिरहेको छ। अनि अहिलेसम्म भेटेको त छैन मैले, अनि बाहिर एसएसडब्ल्यूमा आएको सब जापानिजहरू छ, जापानिजहरू बुढा बुढाहरू हिँड्न नसक्नेहरूले चलाइरहेको छ ट्याक्सीहरू। ट्याक्सीको लागि एकदम धेरै अनि तपाईँको उच्च भ्याकेन्सीहरू छ जापानमा, ओकिनावामा मेन। त्यो भएको भएर ट्याक्सीमा आउनुभयो भने तपाईँले N3 पढ्नै पर्ने, N2 पनि पढ्नु भने राम्रो हुन्छ, नत्र भने N3 चाहिँ तपाईँलाई चाहिन्छ। त्यही भएर कुन फिल्डमा आउने त्यही अनुसारको तपाईँले ल्याङ्ग्वेज पढ्नु होला। अनि यो पास गरिसकेपछि तपाईँ सुरुमा ल्याङ्ग्वेज पास गर्नु होला, अनि तपाईँसँग लाइसेन्सहरू हुन्छ। अनि यसको बारेमा हल्का यसमा कुनै त्यस्तो स्किलहरू खासै त्यस्तो हुँदैन, सिर्फ तपाईँले रुलहरू रेगुलेसनहरू यहाँको ट्राफिक सिग्नलहरू यिनीहरू नै जान्नुपर्छ, अनि रुटहरू म्यापहरू हेर्न जान्नुपर्छ। यिनीहरू तपाईँले घरमा बसी बसी इन्टरनेटमा हेरेर इन्टरनेटको माध्यममा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले जापानको अनि ट्रान्सपोर्टेसन ट्राफिक सिग्नलहरू यसरी सर्च गर्न सबै आउँछ, नियमहरू सबै छ, यिनीहरू राम्रोसँग नियमहरू पढ्नु होला। अनि सबै पढेपछि तपाईँ इक्जामहरू पास भइसकेपछि तपाईँसँग लाइसेन्स भइसकेपछि त्यो लाइसेन्सलाई जापानिज उसमा ट्रान्सलेट गर्नु पनि गर्न सक्नुहुन्छ, त्यसमा अनि चिन्ता लिनु पर्दैन। अनि त्यो सबै कुराहरू भइसकेपछि तपाईँले अनि कन्सल्टेन्सीलाई आफूले कन्सल्टेन्सीलाई खोजिदिन लगाए पनि हुन्छ। कन्सल्टेन्सीले खोजिदिने कहिले कहिले तपाईँ जस्तो विद्यार्थी धेरैजना हुनुहुन्छ, धेरैजनाको कुराहरू टाउको दुखाएको भएको हुन्छ, त्यही भएर कन्सल्टेन्सीलाई पनि भन्ने र आफूले पनि इन्टरनेटमा गएर job hunting for driver in Japan भनेर गुगलमा गएर सर्च हान्नुहुन्छ अनि जापान जब हन्टिङ भनेर त्यसरी सर्च गरेर हुन्छ, अथवा ड्राइभर भ्याकेन्सी इन जापान भनेर अनि एसएसडब्लु अनि जेसुकै भनेर हान्ने पनि तपाईँको आउँछ। सबै आइसकेपछि तपाईँ एप्लिकेसनहरू छ, इन्डिड एप्लिकेसनहरू छ, अनि जब भ्याकेन्सी अनि एप्लिकेसनहरू छ। यिनीहरू एप्लिकेसन गुगलमा गएर एप स्टोरमा गएर सर्च गर्नुभयो भने प्ले स्टोरमा सर्च गर्नु टन्नै आउँछ। त्यहाँबाट तपाईँले हेरी हेरी छानी छानी आफूले घरमा बसेर नि स्कुल एउटा गर्दैछ भने तपाईँले 5वटा एप्लाई गर्नु घरमा बसेर। घरमा बसेर एप्लाई गरेर अनि तिनीहरूले एसएस गरेर इन्टरभ्यूको लागि बोलायो भने कि सेन्सेहरूलाई भन्नु, सेन्से यस्तो यस्तो भयो इन्टरभ्यूको लागि बोलाएको छ भने भन्नु, होइन भने आफैले अनि वेबमा जुमहरूमा हुन्छ केमा हुन्छ मेलमा हुन्छ के अनुसार त्यही अनुसार कम्पनी अनुसारको तपाईँको फरक हुन्छ केमा इन्टरभ्यू लिने भनेर इन्टरभ्यू दिइदिनु होला। हल्का ल्याङ्ग्वेज चाहिँ राम्रो बनाउनु होला, ल्याङ्ग्वेज भएन भने केही काम छैन। त्यही भएर ल्याङ्ग्वेज राम्रो भयो भने उनीहरूलाई पनि आश लाग्छ नि त, ए ल्याङ्ग्वेज दुःख गरेछ यसले जापानमा आएर केही दुःख गर्छ, यसले त गर्छ, यसले त लिनपर्छ, यसले लिएन भने त हामीलाई घाटा हुन्छ भनेर त्यस्तो देखाउन सक्नु पऱ्यो तपाईँले। त्यो भएको भएर राम्रोसँग पढेर राम्रोसँग बोल्न पनि सक्नु होला। सुरुमा ल्याङ्ग्वेजलाई फोकस गर्नु होला। अनि जुनमा आए पनि जापानमा आएर काम गर्ने हो, त्यो भएर एउटा मात्रै फोकस गरेर जुनमा जाने त्यसलाई फोकस गरेर राम्रोसँग पढ्नु होला। अरू त्यो ध्यानै नदिनु। जति वर्ष भयो, म कति वर्ष, यति वर्ष भइसक्यो, 40 वर्ष भइसक्यो भनेर केही त्यस्तो तोता गर्न पर्दैन। जस्ट ल्याङ्ग्वेज राम्रो गर्नु होला। ल्याङ्ग्वेज राम्रो गरेपछि तपाईँको पढेको खेर कहिले जाँदैन। अनि यसको लास्ट पोइन्ट भनेको समरीमा तपाईँको निष्कर्षमा कस्तो छ नि भनिदिन्छु म तपाईँलाई। एसएसडब्लु भनेको भर्खर थाहा पाइहाल्नुभयो, अटोमोबाइल ट्रान्सपोर्टेसन इन्डस्ट्री अथवा एसएसडब्लु जापान ट्रान्सपोर्टेसन इन्डस्ट्री भनेर तपाईँले यसरी नाम दिएको छ। यसमा भनेको तपाईँको जापानमा आउने भनेको यो अनि यातायात उद्योगमा मान्छेहरू कम अनि श्रमिक मान्छेहरू थोरै भएको भएर तपाईँलाई बोलाएर अनि यहाँको राम्रो लागि, तपाईँको लागि होइन कि यहाँको लागि, यहाँको जनताहरूको लागि, यहाँको प्यासेन्जरहरूलाई चढ्ने बेला चढ्न पाओस्, गाडीहरू ट्याक्सी चढ्न पाओस्, यहाँको मान्छेहरूलाई सेफ्टीको लागि, यहाँको मान्छेको अनि सुविधाको लागि तपाईँलाई बोलाउने हो। अनि तिनीहरूले तपाईँ आफ्नो लागि बोलाएको हुन्छ तपाईँलाई यहाँ जापान आइसकेपछि तपाईँलाई पनि पैसा आयो, पैसा आएपछि यहाँको रुलहरू जानियो, यहाँको रेगुलेसन जानियो, अनि यहाँ आएपछि यहाँको लाइसेन्सहरू पाइन्छ। यहाँको लाइसेन्स पाइएपछि तपाईँलाई वर्ल्डमा धेरै उसहरूमा दुबई साउदीहरू जस्तै वर्ल्डमा धेरै धेरै ठाउँहरू धेरै कन्ट्रीहरूमा चलाएको हुन्छ, चल्छ। अनि यहाँ एक्सपिरियन्स पछि हाम्रो लाइफस्टाइल चेन्ज हुन्छ, पैसा पनि राम्रो छ, इमेज राम्रो छ, पैसा एकदम राम्रो छ। यहाँ आएपछि बोनस छ तपाईँको, स्यालेरी राम्रो छ, ओभर टाइम राम्रो छ, अनि ओभरअल हेर्दा सबै कुरा राम्रो छ। अनि यो कतिको छ अहिले भिजाहरू के कसो छ भनेर राम्रोसँग मैले बुझ्न पाएको छैन, बस धेरै टाइम नभएको भएर मैले यति सर्च गरेको छु। अनि मैले काम गर्ने भनेको तपाईँको एयरपोर्टमा हो। म एयरपोर्टमा काम गर्दाखेरि हाम्रो यो प्लेनहरूको सरसफाइहरू गर्ने, गोमीहरू फोहोरहरू उठाउने के गर्ने एसएसडब्लुमा टन्ने हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू टन्ने हुनुहुन्छ। उहाँहरू भनेको तपाईँको ग्राउन्ड ह्यान्डलिङहरू नभएर तपाईँको त्यो काम भने त्यो क्लिनिङमा आउनुभएको। त्यसरी नै तपाईँ अनि एभिएसनहरूमा तल गाडीहरू चलाउन ठाउँमा तपाईँ पनि आउन सक्नुहुन्छ। त्यसमा पनि धेरै मान्छेहरू खोजिरहेको छ। अनि ल्याङ्ग्वेज के कस्तो छ राम्रोसँग मैले बुझ्न पाएको छैन। यदि तपाईँलाई जान्न इच्छा छ, तपाईँलाई जिज्ञासा छ भने कृपया मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको उत्तर लिएर के भिडियो बनाउँछु होइन भने केही कमेन्टमा उत्तर दिनेछु भन्ने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हल्का लामो भयो अनि त्यो राम्रोसँग त्यो बुझ्नुभयो होला, मैले पनि राम्रोसँग सर्च गर्न पाएको छैन, मैले बुझेको तपाईँलाई सिकाउँछु भनेर मैले आएको यो भिडियो लिएर। ठिकै छ, अझै पनि तपाईँलाई केही कुराहरू बुझ्न छ भने कृपया सब्सक्राइब गरेर अनि जुटिन नबिर्सिनु होला। म यस्तै यस्तै भिडियोहरू तपाईँलाई फेरि अर्कोचोटि लिएर आउँदा तपाईँले नगुमाउनुहोस् भन्ने कुरा चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। निहोङ्गो गानबात्ते कुदासाई, निहोन हायमेनी किते कुदासाई। बाई बाई, तपाईँको दिन शुभ होस्। जय नेपाल।